उहाँ कहाँ के गाईको मासु के खानेहरू, उहाँ चन्द्रमा पुइसे गाईको पिसाब खानेहरू यहाँ ठुला कुरा गरिरहेछन् भन्छन् नि हजुरलाई। फेरि यो त पत्याउन गाह्रो छ नि हाम्रो नेपालीहरूलाई त।
होइन, पत्याउन गाह्रो छ। त्यही भएर म के भन्छु भने गुगल रिसर्च गर्नु, साइन्टिफिक रिसर्चहरू हेर्नुहोस् होइन। गाई जसले चाहिँ अहिले गाई खान्छन् नि तिनीहरूलाई बढी क्यान्सर भएको छ, त्यो चाहिँ अमेरिकाले निकालेको छ। अमेरिकाले प्याटेन्ट राइट लिइसक्यो गौतमा।
तर फेरि त्यो भन्दै गर्दा विश्वमा सबभन्दा बिक्री हुने त हजुरलाई गाईकै मासु भन्छन् होइन। हाम्रो संस्कार फरक हो फेरि। हाम्रो नेपालीहरूको संस्कार चाहिँ ठ्याक्कै हामीले गाईलाई चाहिँ लक्ष्मी माताको रूपमा हेर्छौँ।
संस्कार फरक हो।
त्यसबाट आएको चिज हरेक हजुरले यहीँ बनाइरहनु भएको छ नि यो सबै।
हजुर,
अब मासु नि एकदम स्वस्थ भनेर खाइरहेछन्।
यस्तो हो, मासु स्वस्थ भनेर खाछन्, गाईको मासु खाने हलहली बढेका छन् होइन, तर बढेका छन् भन्दैमा तिनीहरूमा बढी क्यान्सर देखेको भनेर भर्खर अमेरिकाले पत्ता लगाएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ होइन।
हो।
यसको फाइदा भनेको चाहिँ सबभन्दा राम्रो त नेगेटिभिटी, सबभन्दा धेरै भनेको चाहिँ नेगेटिभिटी हटाउने यसले।